हेलो एन्ड welcome छ सबै साथीहरूलाई मेरो च्यानल अजय वेब टिप्समा। आज चाहिँ म तपाईँहरूलाई फेसबुकमा कसरी कन्टेन्ट मोनिटाइजेसन गर्न सकिन्छ, कन्टेन्ट मोनिटाइजेसनको अप्सन कसरी इनेबल गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। तपाईँले सर्वप्रथम आफ्नो प्रोफाइल अथवा पेजलाई प्रोफेसनल ड्यासबोर्ड अन गरेर राख्नुपर्ने हुन्छ। पेजमा यो प्रोफेसनल ड्यासबोर्ड देखिरहनु भएको छ, यो चाहिँ ड्यासबोर्ड तपाईँको अन हुनु पर्यो सुरुमा। त्यसपछि ड्यासबोर्डभित्र जानुहोस्। ड्यासबोर्डभित्र गइसकेपछि पेज अथवा प्रोफाइलमा यो हरियो टिक हुनुपर्ने हुन्छ। पेजमा पेज हेज नो इस्युज भनेको छ, त्यस्तै तपाईँको प्रोफाइलमा पनि प्रोफाइल हेज नो इस्यु लेखेको हुनु पर्यो। त्यहाँ पहेँलो छ भनेपछि तपाईँको पेजसँग अथवा प्रोफाइलसँग केही न केही इस्यु छ, तपाईँहरूले कपिराइट भिडियोहरू अथवा कपिराइट पोस्टहरू हालिरहनु भएको छ भन्ने सङ्केत हो। त्यो तपाईँले कपिराइट भिडियो पोस्ट हटाउनु भयो भने त्यसपछि तपाईँको अटोमेटिक त्यो प्रोफाइल पनि हरियो हुन्छ। सर्वप्रथम हरियो बनाउनु पर्यो। हरियो बनाइसकेपछि तपाईँको तलतिर देख्न सक्नुहुन्छ यहाँ विकली प्रोग्रेस लेखेको छ। यो विकली प्रोग्रेस तपाईँले प्रत्येक विक कम्प्लिट गर्नु पर्यो। मिनिमम पनि 4 विक, 4 विकको वान मन्थ हुने भएको कारणले तपाईँहरूले प्रत्येक हप्ता यो विकको च्यालेन्ज कम्प्लिट गर्नुपर्ने हुन्छ। कम्प्लिट गर्ने जस्तो मेरो चाहिँ 86% कम्प्लिट भनेर देखाएको छ। यहाँ सिएल भन्नेमा दबाउने, त्यसपछि यहाँ के के गर्न भन्छ, यहाँ जस्तो मेरोमा हेर्नुहोस् के भनेको छ, क्रिएट 30 न्यू पब्लिक पोस्ट भनेको छ। पब्लिकमा राखेर 30वटा पोस्ट गर्नुहोस् भनेको छ। पब्लिकमा, फ्रेन्ड्समा होइन, पब्लिकमा राखेर पोस्ट गर्नुहोस् भनेको छ। त्यसपछि मेरो 25 कम्प्लिट भयो, 30 कम्प्लिट गर्नु बाँकी छ। त्यस्तै गरेर पब्लिक रिल्सहरू बनाउनुहोस् 15वटा भनेको छ। मेरो चाहिँ 7वटा रिल्सहरू बनाएँ मैले, होइन। त्यसपछि अरू तलतिर चाहिँ यो यिनीहरू चाहिँ कम्प्लिट भएको भयो। यो सबै यो च्यालेन्जहरू कम्प्लिट गर्नुपर्ने हुन्छ। तपाईँहरूले च्यालेन्ज कम्प्लिट गर्ने, त्यसपछि मोनिटाइजेसन भन्ने अप्सनमा जाने। मोनिटाइजेसनमा तपाईँको के के प्रोग्राम्सहरू एभाइलेबल छ, एभाइलेबल भएको प्रोग्राम यहाँ देखाउँछ, अनि इलिजिबल नभएको प्रोग्रामहरू यहाँ तलतिर देखाउँछ। जस्तो यो कन्टेन्ट मोनिटाइजेसन अप्सन देखाएको छ तर यो इलिजिबल छैन अहिलेलाई। यसको पहिला सुरुमा त हामीले यो यिनीहरूले दिएको च्यालेन्ज, फेसबुकले दिएको च्यालेन्जहरू कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यो च्यालेन्ज कम्प्लिट गरिसकेपछि कन्टेन्ट मोनिटाइजेसन अप्सन अवश्य पनि मिल्छ साथीहरू। यो भनेको चाहिँ वेल पर्फर्मिङ इलिजिबल कन्टेन्टबाट मात्रै मनी अर्न गर्ने अप्सन भएको कारणले गर्दाखेरि तपाईँहरूसँग कन्टेन्ट नै छैन भने तपाईँलाई कन्टेन्ट मोनिटाइजेसनको अप्सन दिने कुरा भएन। त्यही भएर कन्टेन्ट हाल्नको लागि तपाईँलाई माथि च्यालेन्ज दिन्छ फेसबुकले, त्यो च्यालेन्जहरू कम्प्लिट गर्दै जाने, त्यसपछि कन्टेन्ट मोनिटाइजेसनको अप्सन अटोमेटिक खुल्छ साथीहरू। तपाईँ हामी सबैकै कन्टेन्ट मोनिटाइजेसन अप्सन इनेबल गर्नको लागि भनेर मैले फेसबुकमा एउटा फेसबुक कन्टेन्ट मोनिटाइजेसन हेल्पर्स भन्ने ग्रुप खोलेको छु, पब्लिक ग्रुप। यसमा तपाईँहरू आएर जोइन गर्नुहोला। म त यो जोइन गर्ने लिङ्क तल डिस्क्रिप्सनमा दिनेछु। जोइन गरिसकेपछि तपाईँहरूले यहाँ रेगुलर रूपमा पोस्ट गर्नुहोला र फलो टु फलो ब्याक, तपाईँले फलो गर्नुहोस्, म फलो ब्याक दिनेछु भन्ने खालको अप्सन पोस्टहरू तपाईँले रेगुलर हाल्नु होला। यहाँ मैले पछाडिमा यहाँ पनि लेखेको छु, प्रत्येकले फलो गरेर लाइक दिएर स्टारले हेल्प गरेर चाहिँ मोनिटाइजेसनको अप्सन खुला गर्ने भनेर मैले भनेको छु। तपाईँले यहाँ आएर रेगुलर पोस्ट गर्नु होला, एकले अर्कालाई सहयोग गर्नु होला, तपाईँहरू सबैको कन्टेन्ट मोनिटाइजेसन अप्सन खुला हुनेछ साथीहरू, है त। तपाईँले अनि आफ्नो पेजमा अथवा प्रोफाइलमा चाहिँ भ्युजहरू पनि अलिकति टन्नै ल्याउनु पर्ने हुन्छ। यहाँ चाहिँ जब मेरो चाहिँ 31,000 मात्रै छ, तपाईँको चाहिँ आउनु पर्यो 1 मिलियनसम्म आउनु पर्यो है, भ्यू चाहिँ 1 मिलियनसम्म आउनु पर्यो एज अ होल 1 मन्थभित्र। त्यो भएर एकदम रेगुलर रूपमा राम्रो तरिकाले पोस्ट हाल्दै जाने, ट्यागहरू लगाउने, ट्याग लगाउनु भयो भने एकदम राम्रोसँग पोस्टहरू भिडियोहरू बुस्ट हुन्छ। जस्तो यहाँ मेरो यो म्याथ सम्बन्धीको पेज मात्रैमा पनि 4400 फलोवर्स छ। यो भनेको बुस्ट नभइकन यतिको फलोवर्स आउँदैन साथीहरू। सबैभन्दा कम मान्छे इन्गेज हुने भनेको एजुकेसनल पेजहरूमा हो, तर पनि हेर्नुहोस् यस्तो फलोवर आएको छ होइन। तपाईँ अझ इन्टरटेनमेन्ट न्युजमा रमाइलो भिडियोहरू हाल्नुभयो भने त झन् एकदम राम्रोसँग भ्युवर्सहरू आउँछन्। जस्तो मेरो यो एउटा पोस्ट थियो यहाँनिर, हिजो भर्खरै हालेको पोस्टमा पनि इन्गेज राम्रो भएको थियो। तपाईँलाई देखाउँछु हेर्नुहोस्। जस्तो यो पोस्ट छ, यो पोस्टमा 95 कमेन्ट आएको छ कि। यो भनेको एकदम राम्रो इन्गेज हुनु हो नि त, मान्छेहरू इन्गेज हुने टाइपको कन्टेन्टहरू हाल्नु पऱ्यो, त्यसपछि आफै बुस्ट हुन्छ। तपाईँले दिनमा कम्तीमा पनि 10 पोस्ट गर्नुहोस्, पोस्टमा मात्रै यस्तै टेक्स्ट लेखेर मात्रै 10 पोस्ट, रिल्स हाल्नुहोस्, त्यसरी 7वटा जति होइन, 7वटा जति रिल हाल्नुहोस्, टेक्स्ट हाल्नुहोस्, त्यसपछि अटोमेटिक तपाईँको पेज अथवा प्रोफाइल बुस्ट हुन्छ। अनि प्रोफाइलमा इस्यु चाहिँ हुनु हुँदैन है साथीहरू, जुन यो मैले भने नि इस्यु चाहिँ हुनु हुँदैन। इस्यु भयो भने तपाईँलाई मोनिटाइजेसन दिँदैन। मैले एउटा मेरो अर्को पेज पनि छ, त्यो चाहिँ म तपाईँलाई सो गर्दैन। त्यो पेजमा इस्यु नभइकनै फलोवर्स जम्मा 1200, जम्मा 1200 फलोवर्स हुँदाखेरि मेरो कन्टेन्ट मोनिटाइजेसनको अप्सन खुल्ला भएको थियो। त्यसरी यसरी गर्न सक्नुहुनेछ। ल ओके गाइज, सब्सक्राइब गरेर राख्नु है त।